स्थानीय सरकार गठन भइसकेपछि अधिकांश स्थानीय तहमा सडक निर्माणलाई प्राथमिकता राखिएको छ। जसअनुसार नयाँ सडक सञ्जाल खुल्ने र भएका सडकहरूको व्यवस्थित गर्ने काम भइरहेको छ। तर कञ्चनपुरको लालझाडी गाउँपालिकामा सडक निर्माण भए पनि सार्वजनिक सवारीका साधन सञ्चालन नहुँदा जनताको जीवनमा कुनै सुधार आएको छैन। दैनिक उपभोग्य वस्तु किनमेल गर्न, उत्पादक वस्तु बजार पुर्याउन, आवाजात गर्न तथा अस्पताल जान बढी समस्या परेको छ।
अब त पहिले से कित्तो सजिलो हुई गओ है। और पहिले त बाटो घाटो ना बनो रहे, हमें बहुत समस्या रहे। बाजार में फिर जान के कितनो अप्ठ्यारो रहे, पानी आत रहे तो कितनो हिलो होत रहे, हिडन के कितनो आफत होत रहे। अब जा चुनाव बा तब से भओ है, तब से हिना के आदमीन के अप्ठ्यारो सजिलुए ही गओ है।
अब यातायातको साधन नचल्दा यहाँ त अब बाटोघाटो नै छैन। अब कहाँको यातायातको समस्या त धेरै कठिनाइ नै छ। अब यातायात भनेको त्यही साइकल मात्र हो। यातायातमा न यहाँ जिप आउँछ, न अटो आउँछ, न मोटरसाइकल पनि त्यस्तै छ। वर्षाको समय मोटरसाइकल पनि घिस्नलाई गाह्रो हुन्छ, खास गरी यहाँको युज हुने। अब यसको लागि स्थानीय तहले चाहिँ बाटोघाटोको लागि र अनि चाहिँ दरियो बजेट चाहिँ हाल्नु पर्यो।
सवारी साधन नचल्दा गोरुगाडा साइकलको माध्यमबाट आफ्नो गुजारा चलाउनु परेको छ। सडक बने पनि जनप्रतिनिधिको व्यवस्थाका कारण आफूहरू समस्यामा परेको स्थानीयको गुनासो छ। यता लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाइक भने आफूहरू आइसकेपछि गाउँको मुहार नै फेरिएको दावी गर्नुहुन्छ। सार्वजनिक सवारीका साधन सञ्चालनका लागि विभिन्न यातायातका समितिसँग छलफल भइरहेको र आगामी आर्थिक वर्षदेखि सवारी साधन चलाउने तयारी गरेको उहाँको भनाइ छ।
यो सडक यातायात पुर्याउनलाई मैले पटक पटक तपाईँको लालझाडी गाउँपालिकाको तर्फबाट प्रदेश र सङ्घीय सरकारलाई पनि मैले पटक पटक अनुरोध गरिराखेको छु र गाउँपालिकाको जुन समानीकरण र तपाईँको सशर्त अनुदानको बजेट बाहेक अहिले सङ्घबाट र प्रदेशबाट यो सडक सञ्जालको लागि कुनै योजना र बजेट चाहिँ ठुलो कार्यक्रम परेको गुरु योजनामा परेको मैले अहिले पाएको छैन। त्यसले गर्दा मैले सङ्घीय सभासद र हाम्रो खानेपानी मन्त्री बिना मगरज्यूलाई पनि पटक पटक मैले अनुरोध गरेको छु।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीबाट 10 किलोमिटरको दूरीमा पर्ने त्यहाँका स्थानीयले निकै सकसपूर्ण जीवन बिताइरहेका छन्। सामान्य स्तरका यस्ता सुविधाबाट जनतालाई वञ्चित गर्नु हुँदैन। त्यसका लागि जनप्रतिनिधिले तदारुकताका साथ ठोस कदम चाल्नुपर्छ।